सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगा सुनेर बस्नुभएका समस्त आदरणीय श्रोताहरूमा हार्दिक स्वागत छ। कार्यक्रम संवादबाट म प्रदीप पन्त। यो कार्यक्रममा हामीले समाजमा प्रत्यक्ष रूपमा चासो, चिन्ता, सरोकार राख्ने सानादेखि ठूला विषयमा सम्बन्धित निकाय वा व्यक्तिहरूसँग प्रत्यक्ष सवाल जवाफका माध्यमबाट कार्यक्रम गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामीले राष्ट्रिय उपभोक्ता मञ्च बागलुङका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठसँग बागलुङको उपभोक्ताहरूले लिने सेवा सुविधाहरू गुणस्तर छन् छैनन् र के गर्दैछ आगामी दिनमा उपभोक्ता मञ्चले भन्ने विषयमा समसामयिक विषयमा लिएर कार्यक्रममा छलफल गर्ने प्रयास गरेका छौं। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
सबभन्दा पहिला म चाहिँ बागलुङ एफएमका सञ्चालक प्रदीप पन्तज्यूलाई चाहिँ यो उपभोक्ताको हक हित अधिकार संरक्षण गर्ने र यसलाई कार्यान्वयन गर्ने दिशा बारेमा जुन चाहिँ अभिव्यक्ति दिएर चाहिँ उहाँले जुन सोध्नु भएको छ, यसमा उहाँले चाहिँ म हार्दिक धन्यवाद दिन्छु। र यसभन्दा पहिले पनि उहाँले पटक पटक हामीहरूले चाहिँ यस उपभोक्ता सचेतना समिति जागरण गराउनु भएको छ। त्यसैले हामीले आम उपभोक्ता वर्गमा आफ्नो हक अधिकारको संरक्षण गर्न हामीले चाहिँ यस हाम्रो यो बाट चाहिँ हामी प्रसारण गरिरहेका थियौँ र आज पनि जुन मौका दिनुभएको छ, म पुनः त्यहाँ उहाँलाई धन्यवाद दिन चाहन्छु।
यो उपभोक्ता मञ्च भनेको के हो, यसको बारेमा थोरै प्रश्न पारिदिनु न।
उपभोक्ता मञ्च भनेको के हो भने चाहिँ यो जुन चाहिँ हामीहरूले आम उपभोक्ता नागरिकहरूले त्यो हामीले खाने चिजहरू जस्तै खाद्य पदार्थ, माछा मासु, दही, दुध, तेल, घिउ लगायत अनि घरायसी सामानहरू जस्तै अब सिमेन्ट, छड, रड, यिनीहरू कपडा सपडा, औषधि सदर, अब मान्छेलाई चाहिँ आवश्यक पर्ने जुनसुकै जे जसुकै वस्तु पनि जुन हामी प्रयोग गर्छौँ त्यो उपभोक्ताको लागि हो। त्यो चाहिँ एकदम आफूलाई आवश्यक पर्ने चिजबिजहरू अनि गुणस्तर, त्यसपछि चाहिँ राम्रो शुद्धता त्यो आवश्यक पर्छ। त्यसैले चाहिँ त्यसमा चाहिँ मिसावट हरेक कुरा छन्, त्यसमा चाहिँ कानुनले चाहिँ पनि वर्गीकृत लागेको छ।
यो बागलुङमा अनुगमन गर्दाखेरि कस्ता कस्ता खाले वस्तुहरू फेला पार्नु भएको छ अहिले?
त्यसमा अहिले तत्कालै अब हामी चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभाग अनि जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि बागलुङ नगरपालिका कार्यालय, उपभोक्ता मञ्च, उद्योग वाणिज्य सङ्घको संयुक्त बजार अनुगमन टोलीमा बजारमा चाहिँ अनुगमन गर्दाखेरि हाल तत्काल चाहिँ यो जुन चाहिँ पेय पदार्थ जाडो महिना भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यो जुन चाहिँ म्याद सकिएको त्यो भेटियो। त्यसमा चाहिँ हामीले त्यस्ता चाहिँ म्याद सकिएका चिजहरू आम उपभोक्ताले बिक्री नगर्न र चाहिँ सेवन गर्न नदिन र यी यस्ता म्याद सकिएका चाहिँ वस्तुहरूलाई चाहिँ कम्पनीमा फिर्ता दिएर त्यो व्यवसाय सञ्चालन गर्नुहोला भनेर हामीले यसभन्दा अगाडि अनुरोध गर्दाखेरि हामीले ती निर्देशन दिएका छौँ र चाहिँ त्यो निर्देशन पालना भएको छ छैन भन्ने कुरामा पनि हामी सजग छौँ र फेरि पुनः जाँदाखेरि त्यहाँ जान्छौँ, त्यसमा ती फेरि त्यस्ता चिजहरू बेचेको पाइएमा उनीहरूलाई चाहिँ अब चाहिँ खाद्य ऐन, अब चाहिँ उपभोक्ता संरक्षण ऐन, कालाबजारी ऐन अन्तर्गत हामी कारवाही गर्न सक्छौँ र कारवाही पनि गर्छौँ।
यो अनुगमन कसरी गर्नुभएको छ?
त्यसै
जसरी अब प्रत्यक्ष पसलहरूमा पुगेर गर्नुभएको छ अथवा कम्पनीमाहरूमा गएर गर्नुभएको छ कि अथवा के छ, कसरी गर्नुभएको छ, यसको बारेमा प्रश्न पार्नु।
हामी चाहिँ यो बजार क्षेत्र, नगरपालिका बजार क्षेत्रभित्र रहेका व्यवसाय गर्ने व्यापारीहरूको घरमा गएर त्यहाँ सबै हेर्छौँ। त्यसपछि हामीहरूले त्यो अनुसार चाहिँ अवैध रूपमा चाहिँ राखिएका छन् छैनन्, कस्तो छन् मूल्य, त्यसपछि तपाईँको उत्पादन मिति, त्यसपछि तपाईँको सकिने मिति, त्यसपछि उसको मूल्य, तौल, परिमाण, शुद्धता, यी सबै हामी हेर्छौँ। त्यसमा चाहिँ त्यो अनुसार जुन उपभोक्ता संरक्षण ऐनमा जुन तोकिएको छ त्यो अनुसारको व्यवस्था भएको नपाइएको खण्डमा हामीले त्यो अनुसार चाहिँ कारवाही अगाडि बढाएका छौँ।
यो जुन अनुगमनको क्रममा अवैध रूपमा राखिएका वस्तुहरू विशेष गरी कुन कुन हुन्छन्, जस्तै खाद्यमा अनि त्यसपछि लगायत अरू वस्तुहरू कुन पाउनु भएको छ बढी मात्रामा?
अब खाद्य वस्तुहरू प्रायः जसो खाद्य वस्तु चाहिँ अब त्यो छोटो म्याद हुने 5 महिना, 6 महिना, 3 महिना, 45 दिन, यो जस्तै अब मैदा, आँटा, पिठो, यिनीहरू चाउचाउ, यिनमा एकदम डेट चाहिँ कम हुने हुनाले त्यो डेट चाहिँ चाँडै जान्छ र त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ नियन्त्रण लिएर चाहिँ त्यो नियमअनुसार चाहिँ हामीले कारवाही अगाडि बढाउँछौँ।
यो म्याद नाघेका वस्तुहरू कम्पनीबाट यहाँ पठाउँदाखेरि बिक्री गर्दाखेरि जुन डिलरहरू छन् तिनीहरूको माध्यमबाट जाँदाखेरि उपभोक्ताहरूले पाइरहेको अवस्था छ, तर पनि त्यो कम्पनीमा डाइरेक्ट यहाँहरूको सम्पर्क हुन्छ कि अथवा डिलर मार्फत यो अब बिक्री वितरण गर्नु हुँदैन भन्ने विषयमा जानकारी गराउनुहुन्छ?
यो हामीले चाहिँ सकेसम्म व्यापारीहरूलाई हतोत्साहित गर्ने हाम्रो लक्ष्य होइन, यिनीहरूलाई उसलाई चाहिँ सचेत गराउने हाम्रो उद्देश्य हो। भर्सक हामीले किन बिगार्ने, उनीहरूको पनि अधिकारको कुराहरू हुन्छ, व्यापारीहरूको हक अधिकारको कुराहरू हुन्छ। त्यसैले हामीले सबैले मान्य हुने गरी हामीले त्यसरी काम गर्नेछौँ। जस्तै आजभन्दा एक महिना अगाडि यहाँ चाहिँ तपाईँको गलकोट क्षेत्रमा जुन चाहिँ त्यो किङफिसर बियर चाहिँ हामीले अनुमान गरेको भन्दा चाहिँ अनुसार भएन, तर चाहिँ 400-500 प्याक त्यो डेट एक्सपायर भएको पाइयो। र हामीले चाहिँ एउटा मात्रै त्यो म्याद सकिएको त्यो जुन बियर हो हामीले नियन्त्रण लिएछौँ। त्यसपछि हामीले यहाँ हाम्रो किङफिसर बियर बागलुङको डिलरसँग बसेर कम्पनीको मान्छेलाई राखेर यहाँ भएका गलकोट क्षेत्रमा भएका आसपासमा रहेका त्यो जुन चाहिँ म्याद सकिएको चाहिँ चिजहरू जो बियर छ त्यो स्वास्थ्यको लागि हानिकारक छ, यसले चाहिँ पूर्ण असर गर्ने भएको हुनाले ती तपाईँहरूले सबै त्यो चाहिँ उठाइदिनु होला, होइन भने हामीले बाध्यता बस हामीले चाहिँ त्यो नष्ट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले अनुरोध गऱ्यौँ र त्यसैले चाहिँ हाम्रो त्यो जुन चाहिँ बागलुङका यो हाम्रो यो डिलर छन् एकजना, म नाउँ अब आवश्यक परेमा भनौँला, त्यो किङफिसर बियरको कम्पनीसँग सल्लाह गरेर 3-4 दिन अगाडि नै गलकोटमा रहेको त्यो डेट एक्सपायर भएका यी चाहिँ जुन चाहिँ बियर छ सबै उनीहरूले चाहिँ नियन्त्रण लिएर उनीहरूलाई अर्को नयाँ बियर दिएर कार्यक्रम अगाडि बढेको छ। यसैले चाहिँ हामी सजग छौँ, यस्तो चाहिँ नहुन यहाँ बागलुङमा पनि हुन सक्छ। त्यसैले हामीले पनि आज या भोलि 1-2 दिनपछि हामी त्यो अनुगमन गर्छौँ। अनुगमन गरेपछि त्यस्ता चिजवस्तुहरू फेला परेपछि अनि एउटा टिम छ, नगरपालिका, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि कार्यालय अनि उपभोक्ता मञ्चको हाम्रो टिम छ। त्यो टिमले सल्लाह गरेर के गरी उपयुक्त राम्रो हुन्छ त्यसमा त्यसरी अगाडि बढ्छौँ।
यो अनुगमनको क्रममा छुट्टा छुट्टै हुन्छ कि अथवा जिल्ला प्रशासन, खाद्य प्रविधि अथवा बागलुङ नगरपालिका उपभोक्ता मञ्च कसरी गर्नुभएको छ भन्नाले यो संयुक्त हुन्छ कि छुट्टै छुट्टै हुन्छ?
संयुक्त रूपमा हो। यसमा चाहिँ उपभोक्ता त्यो दिएछ, उपभोक्ता संरक्षण ऐन 2054 नियमावली 56 लागू भइसकेको छ। अहिले स्थानीय सरकार पनि छ, स्थानीय सरकारले पनि अधिकार छ आफ्नो नगरपालिका क्षेत्र, आफ्नो गाउँपालिका क्षेत्रभित्र त्यो अनुगमन गर्ने, त्यहाँ यस्ता चाहिँ अखाद्य वस्तु लगायत स्वास्थ्यमा हानिकारक पार्छन् भने त्यस्ताले नियन्त्रण गर्ने, कारवाही गर्ने अधिकार चाहिँ नगरपालिका छ। त्यस्तो अधिकार चाहिँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि तोकिदिएको छ। यो अहिले चाहिँ 2074 लागू भइसकेको छ। यो तपाईँको यो अनुगमन सम्बन्धी निर्देशिका जारी गरिसकेको छ र त हाम्रो चाहिँ नगरपालिकाको हकमा चाहिँ एउटा राजपत्र पनि प्रकाशित गरिसकेको छ, यो चाहिँ बजार अनुगमन निर्देशिका भनेर। त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ हामीहरूलाई पनि बोलाएर उ गरेर यो त्यो बजार अनुगमन समिति अनिमा चाहिँ हामीहरूलाई उपभोक्ता मञ्चलाई पनि सक्रिय बनाएर अगाडि बढाएको छ। हामीले चाहिँ नगरपालिका स्थानीय सरकारलाई हामीले धन्यवाद दिनैपर्छ र हामी सहयोगको रूपमा भूमिका खेलेर नगरपालिकासँग समन्वय गर्ने, जिल्ला प्रशासनसँग समन्वय गर्ने, अन्यहरू सबैसँग समन्वय, केन्द्रसँग समन्वय गरेर उपभोक्ताको हक र अधिकारलाई चाहिँ कुण्ठित गर्न नपाउनेको लागि हामी अगाडि लागेका छौँ। हामी यो क्षेत्रमा योले काम गरेको, दर्ता गरेर गरेको त 16 वर्ष 17 वर्ष भइसकेको छ। हामीले चाहिँ सबैको हितमा हुने गरी हामीलाई चाहिँ राज्यले पनि, नेपाल सरकारले पनि उच्च सम्मान गरेर पनि बागलुङ उपभोक्ता मञ्चलाई चाहिँ सम्मान गरेको छ। हामीले प्रमाणपत्र दिइरहेछ, अगाडि बढ्नु अझ पनि गर्नुहोस् भनेर। त्यसैले चाहिँ अस्ति भर्खरै पनि हाम्रो प्रमुख जिल्ला अधिकारी वीरप्रसाद खरेलजीले पनि उपभोक्ताको क्षेत्रमा रहेर उल्लेखनीय राम्रो चाहिँ काम गरेको भनेर ठम्याइ गरेर मलाई पनि अस्ति 4-5 दिन अड्डा प्रकारले प्रमुखहरूको चाहिँ उसमा चाहिँ मलाई सम्मान गरेको भएको छ। म पनि यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ आभार व्यक्त गरी धन्यवाद दिन चाहन्छु। र चाहिँ हामीले यहाँ बजार मात्रै होइन, यो जिल्लाभरि नै हामीले अनुगमन गरेर सबैको हक सुरक्षा गर्ने हिसाबमा लागेका छौँ। र चाहिँ भन्नै पर्छ, हामीले यो त्यो ढङ्गले उपभोक्ताको हितमा काम गर्ने जुन मौका पाएका छौँ, यसले चाहिँ सबैको हितमा चाहिँ काम भएको छ भन्ने लाग्छ।
यो अनुगमनको क्रम चाडपर्वमा मात्र बढी हुन्छ, ऐपछि हुन्न भन्ने गुनासो पनि आएको छ, यो के हो यो खास?
होइन, यो भनाइ मात्रै हो, तर हामीले आवश्यक ठानेर हामी चाहिँ नियमित रूपमा चाहिँ हामी गर्छौँ। त्यसमा खास के होइन, त्यो चाडपर्व मात्रै होइन, अन्य अरू दिनमा पनि गर्छौँ। अहिले चाहिँ हामी केही दिन अगाडि अब यो काठमाडौँबाट डिडिएबाट औषधि व्यवस्था विभागबाट पनि आइरहेको थियो, त्यो टोली आइरहेको थियो। हामीसँग जिल्ला प्रशासन कार्यालय, नगरपालिकासँग समन्वय गरेर हामीले बजार अनुगमन गऱ्यौँ। त्यो केही मात्रामा चाहिँ सानोतिनो चाहिँ अब कमी कमजोरी भएको चाहिँ पाइएको थियो। त्यसमा चाहिँ त्यसलाई चाहिँ सुधार गर्नलाई हामीले निर्देशन दियौँ।
कस्तो कमजोरी भन्नाले कस्तो फेला पार्नु भयो?
भन्दाखेरि अब यो म्याद नाघेका औषधिहरू एक दुई पत्ता भेटिए, त्यसमा चाहिँ यसो नराख्न, यसो नगर्न भनेर हामीले चाहिँ निर्देशन दियौँ। त्यसमा चाहिँ त्यो हो। अनि कसैले दर्ता बिना दर्ता सञ्चालन गरेर दर्ता गरेर मात्रै गर्न लगाइयो र औषधि व्यवस्था विभागको चाहिँ यो स्वीकृति लिएर मात्रै काम गर्नलाई पनि त्यो हो। त्यो स्वीकृति लिइसके पनि त्यो आफ्नो प्रमाणपत्र हो, त्यो पसलमा आफूले राम्रो ठाउँमा टाँगेर सबैले देख्ने ठाउँमा टाँग्नलाई हामीले अनुरोध गरेका छौँ। र कर कार्यालय, तपाईँको घरेलु विकास समिति, नगरपालिका समेतमा दर्ता गरेर आफू सुरक्षित रहन समेत चाहिँ हामीले आग्रह गरेका छौँ।
यो औषधि पसलहरूमा जुन बिरामीहरू त कहिलेको मिति छ भनेर हेर्न सक्ने अवस्था छैन, जहिलेको पनि औषधि दियो भने खाने भन्ने बुझ्छन्, तर अझ स्वास्थ्य जस्तो संवेदनशील वस्तु जुन औषधिमा यसलाई कडाइका साथ कार्यान्वयन गर्नको लागि त्यस्तो योजना ठोस केही बनाउनु भएको छ?
हामीले भनिसकेका छौँ यसभन्दा अगाडि जुनसुकै चाहिँ बिरामीहरूले, उपभोक्ताहरूले आफू चाहिँ बिरामी परिरहेको अवस्थामा शल्य चिकित्सक डाक्टरसँग चाहिँ राय सल्लाह लिएर मात्रै डाक्टरको प्रिस्क्रिप्सन बमोजिम मात्रै औषधि खाने र चाहिँ आफूले औषधि बजारमा खरिद गर्दा, व्यवसायसँग खरिद गर्दा अनिवार्य रूपमा बिल लिने र व्यवसायले पनि अनिवार्य रूपमा बिल दिनुपर्छ। त्यसमा खाँदाखेरि कुनै रियाक्सन पर्यो वा एउटा औषधि भन्दा एउटा औषधि लेखिदिन्छन्, त्यसैले त्यहाँ कुनै के भएर ज्यानै जान सक्छ। त्यसैले बिल चाहिँ लिनुपर्छ अनिवार्य। त्यो भएन भने अब उसले भन्ला यो कुनै औषधिबाट चाहिँ असर परेर उसको ज्यानै जाला, अब उसले बिलै छैन भने कहाँबाट ल्याएको भने प्रमाण हुने, त्यसैले चाहिँ जोगिन सक्छ, उनले व्यापारी जोगिन सक्छ। त्यसैले चाहिँ बिल भन्ने अनिवार्य चाहिँ हुनुपर्छ, दिनुपर्छ, लिनुपर्छ भन्ने हाम्रो ठमाइ छ। हामीले यही कुरालाई लिएर चाहिँ व्यवसायीहरूलाई चाहिँ औषधि विक्रेताहरूलाई तपाईँहरूले सामान बेच्दाखेरि अनिवार्य रूपमा बिल दिनुहोला, म्याद सकेका यस्ता चिजहरू नदिनुहोला र चाहिँ मूल्य चाहिँ तोकेको मूल्यभन्दा बढी नलिनुहोला भनेर चाहिँ यो हामीहरूले चाहिँ पटक पटक हामीले चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूले पनि राम्रै गर्नुभएको छ। तर अहिलेसम्म त्यसो किसिमको गरेको पाइएको छैन।
यो औषधि व्यवसायहरू जुन मापदण्ड विपरीत सञ्चालन भएका छन् बागलुङमा, केही हदमा अनुसन्धान यो अनुगमनको क्रममा पनि देखियो, तिनीहरूलाई अब सचेत मात्र हो कि कारवाही प्रक्रिया पनि अगाडि बढ्छ?
केही कुराहरू चाहिँ छन्, तैपनि मलाई चाहिँ जुन चाहिँ नगरपालिका टिमसँग हामी हिँड्दाखेरि उहाँले भन्नुभएको थियो, हाम्रो युक्त सुविधीले भन्नुभएको थियो, अब यो औषधि जस्तो यो स्वास्थ्यसँग जोडिएको विषय हो, यसमा हामी चाहिँ एकदम चाहिँ विचारपूर्वक चाहिँ कडाइका साथ हिँड्नुपर्ने हुन्छ भन्ने कुरा राख्नुभयो। ठिकै छ, यसमा चाहिँ यो स्वास्थ्यको चाहिँ खेलबाड गर्ने जस्तो कुराहरू चाहिँ छन् भने यसलाई चाहिँ निष्क्रिय पार्ने गर्ने, जनताको स्वास्थ्यमा राम्रो काम गर्छ, त्यसको लागि अगाडि बढ्नु राम्रो हुन्छ भने ठिकै छ भनेर भनिरहेको छ। अब नगरपालिकाले पनि केही दिनमै अब हामीसँग समन्वय गरेर यो औषधि लगायत अन्यहरू वस्तु सेवाहरूमा पनि अनुगमन गर्ने कुराहरू आइरहेको छ। हामी तत्काल अब गर्छौँ।
यो बागलुङ मात्र नभनौँ कि सबै नेपाल अधिराज्यभरि नै, नेपालभरि नै कस्तो छ भने मासुहरू अव्यवस्थित रूपमा काट्ने, त्यसरी बसशाला व्यवस्थित नहुने, जस्तो पाए उस्तो मासुहरू बिक्री वितरण गर्ने गरेको छ। बागलुङमा त्यो अनुगमन गर्दाखेरि कस्तो पाउनुभएको छ मासुको कुरा गर्दाखेरि?
हामीले बागलुङ बजार क्षेत्रभित्र अनुगमन क्रममा जुन चाहिँ मासु व्यवसाय राखिरहेका छन्, त्यसमा चाहिँ उनीहरूले चाहिँ मासु सम्बन्धी भेटनरीबाट तालिम लिनुपर्छ र त्यसपछि दर्ता प्रक्रिया गर्नुपर्छ। त्यसको एउटा चाहिँ उनी छ, मापदण्ड छ, मापदण्ड पुरा गर्न भने त्यो गर्न पाइँदैन। त्यसैले अहिले चाहिँ भट्टी जस्तै उमा जहाँ चाहिँ एउटा चाहिँ दुईटा तिनवटा कुखुरा काटेर पनि यसरी व्यवसाय सञ्चालन गरेर त्यसरी गर्न पाइँदैन, सिस्टममा चाहिँ छैन। त्यसैले अहिले चाहिँ हामीले त्यसलाई सिस्टममा ल्याउन हामी अब कडाइका साथ हामी लागिरहेका छौँ। र आज पनि यो हाम्रो मासु व्यवसाय सङ्घको एउटा सानो सभा पनि रहेछ, मलाई बोलाएको छ। यही कुरालाई लिएर तपाईँहरू चाहिँ एउटा नियमित रूपमा चाहिँ तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँले दर्ता प्रक्रिया गर्नु, तालिम लिनु, ऊ गर्नु, त्यो जुन चाहिँ मासु त्यो बिक्री कक्षमा पनि तपाईँले सरसफाइ लगायतका हरेक कुरामा चाहिँ तपाईँ सजग हुने यो भनेर चाहिँ हामी त्यहाँ पनि निर्देशन आज दिन्छौँ र त्यसरी अगाडि बढ्नुहोस्। र हामीहरूले कसैले पनि दुःख दिने हाम्रो ऊ होइन, तपाईँले आफ्नो व्यवसाय गर्ने अधिकार हो, स्वच्छ राम्रो गुणस्तर सेवा उपलब्ध गराउनुहोस् भन्ने मात्रै हाम्रो यो चाहिँ भनाइ हो।
यो मासुहरू खान योग्य छ छैन भन्ने विषयमा उपभोक्ताहरू कसरी जागरुक हुन्छन्, कसरी थाहा पाउन सकिन्छ त यसको?
अब यस विषयमा त के भने फ्रिजिङ गर्ने मासु चाहिँ खाना उपयुक्त हुन्छ, राम्रो हुन्छ भन्ने कुराहरू छ। विदेशीहरूले पनि अब यो 4 महिना 5 महिना 6 महिनासम्म फ्रिजिङ गरेको मासु खान्छ, तर हाम्रो नेपालको हकमा भर्खरै ताजा काटेको मासु एकदम ताजा हुन्छ, राम्रो हुन्छ, सफा हुन्छ, गुणस्तर हुन्छ, मिठो हुन्छ भन्ने कुरा गर्छन्। त्यसैले त्यो चलन छ, तर त्यो त होइन। जहाँसम्म लाग्छ फ्रिजिङ गरेको मासु खानुपर्छ भन्ने यो छ। त्यसैले सबैले सिकाउनुपर्छ यो सबैले त्यो जुन चाहिँ मासु बिक्रीहरूले अब खरिद गर्न आउने, बिक्रीको लागि आउँछन्, त्यो उपभोक्ताहरू आउँछन् भने यी कुराहरू पनि उहाँले सिकाउनुपर्छ। र त्यसैले अब आफूले पनि यस्ता चाहिँ राम्रो स्वच्छ राम्रो चाहिँ यो जुन चाहिँ कुखुरा, खसी, बोका, होइन राँगा, भैँसी, माछा यी सबै चाहिँ राम्रो क्वालिटीको चाहिँ दिनुपर्छ। यो बा त्यो ढङ्गले त्यो गर्न हुँदैन। एक दुई जनाले गर्ला, त्यसले गर्दाखेरि उसले पनि दुःख पाउँछ। हामीले पनि यस विषयमा पहिला पहिला भैँसी चाहिँ ब्याउने भैँसी बच्चा समेतको हामीले फेला पऱ्यौँ, उनीहरूले कारवाही गरेर मुद्दा चलाएर पनि अब जरिवाना भयो, केही दिन हिरासतमा बसे, ती बसे मासुहरू सबै खाल्टामा पुरियो। अरू यो खसी भयो, बोका भयो, यिनीहरू ब्याउने बोका पनि काट्ने त्यस्ता पनि समातियो। यिनीहरूले चाहिँ ठेगाना लगाएर कारवाही गरियो। थुप्रै मान्छेलाई हामी कारवाही गरिरहेको अवस्था छन्। अहिले यिनीहरू डराएर चाहिँ त्यस्तो काम गर्नमा पछि हटिसकेको छ। र कतै कतै यहाँ सुनिन्छ बाख्री काट्छ खसी भन्दै बेच्ने भन्ने कुरा सुनिन्छ। त्यसमा हामी लागिरहेका छौँ। त्यसमा लाग्ने हो भने के फरक परेन, त्यो भेटिन्छ।
पहिलेको तुलनामा अहिले एकदम राम्रो भएछ भन्नु खोज्नुभयो।
अहिले धेरै फरक पर्छ। अब चाहिँ तपाईँको डराएको छन्, अब यस्तो छ, कडा छ उपभोक्ता मञ्च भन्ने भएको हुनाले अब यिनीहरू सक्रिय छन्। अहिले राम्रो व्यवसाय अहिले राम्रो गरेको छ जहाँसम्म लाग्छ।
यो बर्ड फ्लू पनि देखिएको छ बागलुङमा। बर्ड फ्लू भित्रिन नदिनको लागि के त्यस्तो योजना अथवा जनचेतना, कुखुरा आयात निर्यातमा रोक के गर्नु भएको छ?
अहिले यो बर्ड फ्लू चाहिँ सबभन्दा पहिलो चाहिँ हेटौँडामा, त्यसपछि काठमाडौँमा, चितवनमा, त्यसपछि पोखरा पनि आइसकेको कुराहरू चाहिँ हाम्रो त्यो मिडिया सञ्चारबाट हामीले सुनिरहेका छौँ। थुप्रै चाहिँ नष्ट गरिसक्यो। अब काठमाडौँ भ्यालीमा 40 दिनसम्म चाहिँ त्यो जुन चाहिँ काठमाडौँ भ्यालीमा 40 दिनसम्म त्यो मासुहरू, यिनीहरू कुखुराहरू अन्य यीहरू चाहिँ ओसार पसारमा रोग लगाइसकेको छ भने चाहिँ अन्य जिल्लाहरूमा पनि ओसार पसारमा रोग लगाइसकेको छ। र चाहिँ अस्ति भर्खरै चाहिँ तपाईँको पर्वतमा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षता बसेको चाहिँ एउटा चाहिँ जुन चाहिँ बर्ड फ्लू समितिको बैठकले जुन चाहिँ यो अञ्चलभित्र भित्रिने यो जुन कुखुरा चल्ला सल्ला दाना लगायतका यी छन् नि वस्तुहरूलाई यो बर्ड फ्लू नियन्त्रण यो चाहिँ नभएसम्मको लागि त्यो तपाईँको चाहिँ त्यहाँबाट चाहिँ आउन बन्न रोकिदिएको छ, रोकेको छ। अनि यहाँ बागलुङमा चाहिँ अब आएको छैन। र बागलुङकै हकमा चाहिँ पनि भन्नुपर्दाखेरि हाम्रो जिल्ला पशु सेवा कार्यालय बागलुङका प्रमुख नारायण प्रसाद शर्माज्यूले पनि अस्ति भर्खरै जिल्ला प्रशासन कार्यालयमा भएको अड्डा कार्यालय प्रमुख अनि त्यसपछि सूचना अधिकारीहरूको चाहिँ बैठक र पत्रकार र उपभोक्ता मञ्च समेतको बैठकमा यो बर्ड फ्लू सम्बन्धी यो विषयमा चाहिँ उहाँले धारणा राख्नुभएको थियो। र हामीले पनि यो बर्ड फ्लूलाई चाहिँ नियन्त्रण कसरी गर्ने, त्यो बर्ड फ्लू भित्र चाहिँ नदिन के गर्ने भन्ने कुरामा सबै कुरा उठेको थियो। र त्यस विषयमा प्रमुख जिल्ला अधिकारीज्यूले पनि बोल्नुभयो, भन्नुभयो। त्यसपछि त्यो जुन मालढुङ्गामा जुन चाहिँ छ हाम्रो त्यहाँ जुन त्यहाँ त्यो जुन कुखुरा सुखुरा यो दाना इत्यादि कुराहरू चाहिँ आयो भने भेटनरी गरेको त्यो सबै हेरेर गएर त्यो चाहिँ प्रवेशमा चाहिँ अब नियन्त्रण गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यसमा भन्नुपर्छ अब जुन चाहिँ पर्वत जिल्लामा नि त्यहाँ रोकिसकेपछि अब ठाउँ छैन, यता आउने ठाउँ छैन। भनौँ अब जस्तै हाम्रो बुटीबाङतिर भनेको छ, त्यहाँ अब उता पनि छ, त्यहाँ पनि इलाका प्रशासन कार्यालय छ, उसले पनि आफूले व्यवस्था गरेर त्यो चाहिँ त्यस्ता खालको चाहिँ जुन यो चाहिँ बर्ड फ्लू भएका चाहिँ यो कुखुरा सुखुराहरू इत्यादि कुराहरू रोक्न त्यहाँ पनि प्रयास गरेको भन्ने सुनिएको छु। यसमा चाहिँ अब बागलुङको हकमा चाहिँ त्यो यस्तो बर्ड फ्लू
यो बाहिरबाट आएका कुखुरा मात्र रोकिएको हो कि अथवा यी बागलुङमै उत्पादन भएका कुखुराहरू खान योग्य छन् छैनन् अथवा खान हुन्छ हुन्न, के त्यस्तो प्रमाणहरू केही फेला परेको छ अथवा तयारी के गर्नुभएको छ?
अब कुखुराको हकमा बागलुङमा थुप्रै उत्पादन भइरहेछ, यहाँ बर्ड फ्लू आएको छैन र त्यहाँ जुन बर्ड फ्लू आएको छ त्यो ठाउँबाट आउने चिजबिजहरू आउँछन् तापनि अहिले यो बिचमा त्यो बर्ड फ्लू आयो। यहाँ जुन कुखुरा व्यवसायीले कुखुरा पालेको छ त्यस कारणले अब भेटनरी अब यसमा अब एसी साहब पनि हुनुहुन्छ, अनि त्यो स्वास्थ्यको हाकिम पनि हुन्छ, अनि त्यसपछि व्यवसायी पनि हुन्छ, उडो वाणिज्य सङ्घ उपभोक्ता मञ्च यो सबै टिम छ। यो बर्ड फ्लू नियन्त्रण योबाट हुने जोगाउनको लागि एउटा टिम छ। त्यो टिमले चाहिँ सतर्कता अपनाइसकेको छ। यो चाहिँ बर्ड फ्लू भित्र नदिन चाहिँ प्रयास काम भइरहेछ। मैले पनि फोनबाट कुरा गरेँ, सिरो साहबसँग पनि, हाम्रो कृषि हाकिमसँग, भेटनरी हाकिमसँग कुरा गरेँ, ल कसरी गर्ने के गर्ने भन्ने छलफल भएर पनि यो विषयमा चाहिँ अब चाहिँ हामी अगाडि बढेका छौँ।
त्यसो भए अब यहाँ उत्पादन भएका कुखुराहरू ढुक्क भएर खाँदाखेरि हुन्छ भन्नु पर्यो अहिलेको अवस्थामा, त्यस्तो फेला नपरेको।
अहिलेको अवस्थामा यहीँ उत्पादन भएको वस्तुमा चाहिँ मैले पनि खान्छु। मैले हिजो पनि ल्याएँ, 3 किलो मासु ल्याएँ, खाइरहेको के असर पर्दैन। तर चाहिँ यहाँकोले चाहिँ असर नपार्दैन, तर उताबाट आएको खण्डमा उताको उसले चाहिँ त्यो भित्र आएको खण्डमा यहाँकोले असर पर्दैन। त्यसबाट चाहिँ त्यो मानिसको ज्यानमा चाहिँ पनि अब सङ्कट आउने जस्तै कुराहरू हुन्छन्। यो चाहिँ डरलाग्दो हो। तर चाहिँ माथि चाहिँ त्यो प्राविधिकहरूले भनिरहेको छ, यो चाहिँ अहिलेको बर्ड फ्लू भनेको मानिसमा पनि सर्न सक्ने जीवाणु छ, यसले चाहिँ त्यो होसियार हुनुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ अब खाद्य प्रविधि अब भनौँ अब चाहिँ हाम्रो भेटनरीमा प्रबन्धकले पनि भनिसक्नु भएको छ। यसमा चाहिँ यो अवस्थामा आम उपभोक्ता वर्गहरू यो बर्ड फ्लूबाट जोगिन अब चाहिँ जुन कुखुराहरूबाट सर्ने, हाँसबाट सर्ने कुराहरू हुन् ती भरसक चाहिँ अब त्यसबाट सेवन नगरिन हुन चाहिँ आग्रह गर्दछु म।
यो बागलुङमा दैनिक उपभोग्य वस्तुहरू आम नागरिकहरूले पाउने वातावरणहरूको सिर्जना कसरी गर्नुभएको छ, गर्नुभएको छ भएको छैन, अथवा त्यो दैनिक त्यस्तो समस्याहरू आउने समस्या छै छैन अहिलेको अवस्थामा? यो पहिले पहिले अब बाहिरबाट आयात हुने सामानहरू बागलुङमा नपाइरहेको अवस्था थियो हैन, तर अहिले बागलुङमा त्यस्तो नपाइने वस्तुहरू अथवा त्यहाँ कालोबजारी गर्ने, त्यहाँभित्र ल्याए पनि बिक्री नगर्ने, बढी मूल्य पार्न खोज्ने त्यस्तो व्यापारीहरूको संख्या के छ?
अब यसभन्दा पहिला पहिला त्यो थियो, अहिले चाहिँ तपाईँको खुल्ला बजार, खुल्ला अथोरिटी, खुल्ला बजार छ, सबै चिजहरू पाइन्छ। त्यो चाहिँ यो वा त्यो ढङ्गले कृत्रिम अभाव जम्माखोरी कालाबजार गर्ने उद्देश्यले चाहिँ के व्यापारीहरूले चाहिँ मुठी बनाएर राखेर गर्ने थियो, त्यो अहिले चाहिँ छैन। हामीले त्यसलाई नियन्त्रणमा लिएर गएर ध्वस्त पारिसकेको छौँ। यसो गर्नु पाइँदैन, सबैले पाओस्, सबैले होइन, त्यो अधिकारको कुरा हो। त्यस्ता चाहिँ अब बागलुङमा त्यो छैन।
अहिलेसम्म यो अनुगमन गर्दाखेरि हजुरहरूले म्याद नागिएका अखाद्य वस्तुहरू कालोबजारी गरेका यो व्यापारीहरू संख्या कति भयो र तिनीहरूलाई कारवाही प्रक्रिया के भएको छ? कति कति कारवाहीमा परे?
अहिलेसम्म हामीले कारवाही गरेकोमा एउटा जुन चाहिँ यो डिजेलमा हो, बुटीबाङ त्यो डिजेललाई हामीले त्यसलाई मुद्दा चलायौँ। मुद्दा चलाएपछि नियन्त्रणमा लियो, नियन्त्रणमा लिइसकेपछि धरोहर लियो, बयान गऱ्यो भने धरोहर लियो। धरोहर चाहिँ उनीहरूले चाहिँ 10 लाख धरोहर माग्यो, दिन सकेन। पूर्वपक्षको निमित्त ऊ जेल चलान भए। पछि चाहिँ मुद्दा छिन्नै पर्छ, छिन्ने अवस्थामा 88 दिन जेल बसेर 17 लाख चाहिँ उहाँले चाहिँ त्यो 17 लाख चाहिँ त्यो दण्ड जरिमाना तिरे। त्यसबाट 1,35,000 हामीले चाहिँ पुरस्कार बापत हामीले पाएका थियौँ। र त्यसभन्दा अगाडि 20,000, 30,000, 60,000, 40,000, 50, 20, 30हरू यस्ता सानतिना केसहरू थुप्रै भएका छन्। र हामीले चाहिँ आफ्नो माग अनुसार जस्तै अब धेरै कारवाही भइसकेको छ र सचेत पनि गराएको छ। अहिले चाहिँ जुन चाहिँ गलकोट क्षेत्रका 10-15 जना त्यो चाहिँ खाद्यमा चाहिँ कोही औषधिमा यस्तो चाहिँ कारबाही चलाएको अवस्था छ। यो अवस्था पनि त्यसो अहिले यो प्रदेश भन्छ, यो स्थानीय तह के के भन्दा यसले गर्दाखेरि अलि कसो कसो कारबाहीमा त्यस्तो परेको हुनाले ती जुन कारबाहीमा अगाडि थिए त्यो अहिले चाहिँ खोजेको बेलामा तपाईँ उपस्थित होला, अहिलेलाई जानुस् भनेर जिल्ला प्रशासन कार्यालयले चाहिँ यसरी उहाँले चाहिँ रोकिएको अवस्था छ। र हामीले यसलाई चाहिँ फेरि चाहिँ अब के गर्ने भन्ने अब सिडिओ साहबसँग बसेर सल्लाह गरेर कारबाही नै गरेर गर्ने कि एकपल्ट चान्स दिने कि भन्ने कुरामा चाहिँ हाम्रो छलफल भइरहेछ। त्यसरी हामी गइरहेछौँ। र अब स्थानीय तहलाई पनि अधिकार भएको हुनाले अब हामी पनि त्यहाँ बसेर सल्लाह गरेर कसरी जाने भन्ने कुराहरू हुन्छन्। अब यो ऐन 167 वटा ऐन र त्यो अब पास गरेर लागू हुने अब अवस्था छ। यो कानुन ऐन नियमावली चाहिँ लागू नभएको अवस्थामा अनि त्यो कारबाही गर्न चाहिँ गाह्रो भएको छ है। त्यसैले चाहिँ म भन्छु अब चाहिँ अब यो जुन चाहिँ संहिता लागू भएको छ, यसैले अब पूर्णता पाउनलाई अब समय लाग्छ। त्यसैले म भन्छु सबैले आफ्नो क्षेत्रमा सबैले आफ्नो इमान्दारपूर्वक राम्रो काम गरेको खण्डमा खास केही फरक परेन।
यो कानुनले वर्जित गरेका अथवा कानुनले रोकेका वस्तुहरू बिक्री वितरण गरेको अवस्था छै छैन बागलुङमा?
अब एक दुईवटा अवैध काम गर्छन् र त्यस्तोलाई चाहिँ अब प्रहरी प्रशासनले पनि अब निगरानी गरिरहेको छ। अब यहाँ भन्ने छ सबै कुरामा साध्य सुरक्षा लगायत हरेक कुरामा चाहिँ यहाँका उद्योगी, व्यापारी, व्यवसायी, यहाँका जनता धेरै सक्षम छन्, सहयोगी छन्, राम्रो छ। यो वा त्यो ढङ्गले एक दुईवटा घटना गर्नु जहाँ पनि गर्छ स्वाभाविक पनि हो। त्यसैले त्यसलाई पनि अब ठिक ठाउँमा यो ल्याउनलाई हामी लागेका छौँ र त्यो सफल पनि भएको छ। र हामीले चाहिँ कसैलाई पनि दुःख दिने नीति छैन। जस्तै जहाँसम्म मैले अहिलेसम्म हामीहरूको एउटा नगरपालिकाले चाहिँ यो राजपत्र प्रकाशित गरेको छ, यो बजार अनुगमन निर्देशिका जारी गरिसकेको छ, त्यसमा हामी पनि छौँ। अब त्यसमा हामी संयुक्त रूपमा गर्दाखेरि हामीलाई खुसी लागेको छ। उहाँले गरेको कामलाई पनि हामीले साथ दिने, सहयोग दिने, सहयोग गर्ने र अब संयुक्त रूपमा हामीले अनुगमन गरेर यसलाई चाहिँ अब उपभोक्ताको हक हितमा चाहिँ हामी लागेका छौँ। यसमा नगरपालिकाले चाहिँ जुन गरेको छ, काम गरेको छ, त्यो हामीले चाहिँ सराहनीय मान्नै पर्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा रेडियो सुनेर बस्नुभएका आम उपभोक्ता नागरिकहरूलाई उपभोक्ता मञ्चको तर्फबाट केही भन्नु छ भने भनिदिनुहुन्छ।
अब उपभोक्ताको क्षेत्रमा हामीले काम गरेका छौँ र सबैले चाहिँ अब जुन चाहिँ अब म्याद सकिएका चिजहरू, लेबल नभएका वस्तुहरू नखाइदिनु हुन र होसियार भएर चाहिँ अगाडि बढ्नु हुनको साथै भन्न चाहिँ हामीले आग्रह गर्दछौँ। र चाहिँ अब नयाँ वर्ष पनि सुरु भइसकेको छ, 76, त्यसमा पनि अब आम त्यो संसारभरि फिजेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ होइन त्यो हार्दिक मैले शुभकामना व्यक्त गर्दै धन्यवाद दिन्छु सबैलाई। अनि यस विषयमा जुन आज चाहिँ त्यो बागलुङ एफएम परिवारले जुन चाहिँ यो प्रदीप पन्तजीले चाहिँ हामीलाई चाहिँ उपभोक्ताको हक अधिकार बारेमा यो चासो लिएर जुन चाहिँ उपभोक्ताको माझमा जाने जुन चाहिँ व्यवस्था मिलाइदिनु भएको छ, म चाहिँ हार्दिक उहाँलाई धन्यवाद दिँदै यस बागलुङ एफएमलाई चाहिँ पुनः चाहिँ धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
श्रोताहरू, आज हामी बागलुङको उपभोक्ताहरूको हक हितका विषयमा राष्ट्रिय उपभोक्ता मञ्च बागलुङका अध्यक्ष शैलेन्द्र कुमारसँग कुराकानी गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ अर्को व्यक्तिसँग कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।